आज हामी किका सिन्सेको स्टेप 2 मा गएको छौँ, जसमा कम्पनीबाट हामीले के के डकुमेन्टहरू जुटाउनु पर्छ भन्ने बारेमा हो है त। नम्बर 1 मा रहेको छ कोयो केयाक्सो। यसमा चाहिँ धेरै कुराहरू लेखेको हुन्छ, जस्तै अब तपाईँको फुल टाइम इम्प्लोइ हो कि होइन, कम्पनी कति बजेबाट कति बजेसम्म हो, अनि क्युके चिकन कति छ, अनि त्यसपछि बेसिक स्यालेरीहरू कसरी दिएको छ, बोनसहरू कसरी दिएको छ भन्ने बारेमा लेखेको हुन्छ है त। नम्बर 2 मा रहेको छ क्युयो सोमेसो। यसमा भूमिकेले एउटा फर्मेट दिएको हुन्छ, यो चाहिँ कम्पनीमा लिएर गएर अनि त्यसपछि कम्पनीलाई भर्न लगाउन पर्छ है। यसमा चाहिँ कम्पनीको नाम लेख्ने ठाउँहरू हुन्छ, अनि त्यसपछि इन्कान, अनि त्यसपछि बेसिक स्यालेरीहरू कसरी दिएको छ, जेकिङ होकिङहरू कसरी दिएको छ, अनि कोसे नेङ्किङहरू कसरी तिर्दिएको छ भन्ने बारेमा लेखेको हुन्छ है त। नम्बर 3 मा रहेको छ क्युरियो मेसाई है। मलाई चाहिँ 2 महिनाको क्युरियो मेसाई मागेको थियो है त। यो त तपाईँले अब स्यालेरी बुझ्नुभन्दा अगाडि नै पाउनुहुन्छ, यही हो है लिएर जाने है त। नम्बर 4 मा रहेको छ गेन्सेन चोसु। यो चाहिँ तपाईँले इचिगाचु निगाचीतिर पाउनुहुन्छ है त, नेममा चोसे गरिसकेपछि है। यसमा चाहिँ तपाईँले वर्षमा टोटल कम्पनीबाट कति कमाउनु भयो भन्ने बारेमा लेखेको हुन्छ है त। नम्बर 5 मा रहेको छ तपाईँको चुचोको रिमेनिङ ब्यालेन्स देखिएको पेजको फोटोकपी है त। यसमा चाहिँ तपाईँले धेरैभन्दा धेरै पैसा देखाएर आउने चान्स चाहिँ धेरै हुन्छ भन्ने कुरा चाहिँ हुँदै हुँदैन है। यो कुरा बुझ्नुहोस् कि तपाईँ हादेन सेगाचु गर्नु हुँदैन है। जस्तै अब तपाईँले धेरैबाट लोन लिनुभएको छ, अनि त्यसपछि जेकिङ होकिङ तिर्नु भएको छैन, नेङ्किन तिर्नु भएको छैन भन्यो भने जति करोड भए पनि तपाईँलाई आउने चान्स एकदमै गाह्रो हुन्छ है त।